नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले गरेको सार्वजनिक सुनवाईको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा 18 महानगरीय प्रहरी वृत्त जनसेवा, जनसेवा सामुदायिक केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र महाङ्कालको संयुक्त आयोजनामा बुधबार नागरिक सुनुवाई कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 वडाभित्र भएका विभिन्न विकास निर्माण लगायतका गतिविधि, वडाभित्र नागरिकहरूले पाएका उपलब्धि एवं समस्याहरूको बारेमा स्थानीयवासीहरूसँग प्रत्यक्ष जानकारी लिन नागरिक सुनुवाई तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। काठमाडौँ महानगरभित्र बढ्दो जनसङ्ख्या, प्रविधिको अत्याधिक प्रयोग र यसबाट देखिएका नकारात्मक असरहरू, फोहोर मैला व्यवस्थापन, सांस्कृतिक एवं पुरातात्विक सम्पदाको संरक्षण गर्दै नागरिकहरूको सुरक्षाका विषयमा सार्वजनिक सुनुवाई केन्द्रित थियो। सार्वजनिक सुनुवाई कार्यक्रममा स्थानीयवासीहरूले वडाभित्र देखिएका सामाजिक मूल्य मान्यता विपरीतका कार्यहरूको बारेमा बहस गरेका थिए भने वडाभित्रको समस्याहरू सुनुवाईका क्रममा राखेका थिए।
यहाँ रेखदेखको लागि सायद तपाईँहरूलाई दरबन्दी कम भएको हुनाले चाहिँ तपाईँको चाहिँ नआउन पनि सक्छ होला। तपाईँहरूको आफ्नै समस्या आफैसँग छन्, तर चाहिँ 2 दिनमा अथवा एक दिनमा भए पनि पुलिसहरू चाहिँ तपाईँको बोलाइदियो भने धेरै बेस हुने थियो।
बिहानको जुन क्लासमा हाम्रो छोरीहरू स्कुल आउँदै गर्दा त्यहाँ एकजना प्रौढ त नभनौँ अधवयसी मान्छे चाहिँ प्यान्ट फुकालेर बस्ने घरि चाहिँ हाम्रो छात्र विद्यार्थीहरूलाई चाहिँ नि अब गलत क्रियाकलाप गर्न खोज्ने त्यो खालको गतिविधि देखियो हामीले। यद्यपि हामीले चाहिँ जनसेवा लगायत प्रहरी निकायको पनि ध्यानाकर्षण गरेकै हो। यसमा चाहिँ अलिकति बढी हामीले भने मात्रै गर्ने अथवा भन्न भनेसम्म चाहिँ हामी अब त्यो विषयलाई चाहिँ नजरअन्दाज गर्ने त्यो खालको प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नु आवश्यक छ।
यो गल्लीबाट चाहिँ पारिपट्टि जाँदाखेरि दुर्घटना धेरै बढेका केसहरू छन्। त्यसैले यो पार्किङ गरिएको गाडीहरू हटाउन, त्यसपछि एउटा बाटो क्रस गर्न जेब्रा क्रसिङ भए हुन्थ्यो भनी म ध्यान आकर्षण गर्न चाहन्छु।
सार्वजनिक सुनुवाई कार्यक्रममा वडावासीहरूले राखेका जिज्ञासा एवं गुनासोलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष नुच्छेकाजी महर्जनले वडावासीहरूको सुरक्षाका लागि दृष्टिगत गर्दै वडा क्षेत्रभित्र 16वटा सीसी क्यामेरा जडान गरिएको जानकारी दिनुहुँदै सामाजिक विकृति विसङ्गति हुन नदिन सामुदायिक प्रहरीहरूसँग सहकार्य गरिरहेको बताउनुभयो।
मैले सीसी क्यामेरा राखेको छु 16वटा। यो 16वटा हामीले चाहिँ यो नेट मार्फत पनि जान्छ। त्यसकारण हामीले वडामा राखेको हामीले एउटा जानकारीको लागि राखेका छौँ भने यसको लागि यो कार्यान्वयनको लागि हामी यो सीसीटिभी नेट मार्फत हाम्रो जनसेवा प्रहरी वृत्तलाई ह्यान्डओभर गर्छौँ। नेट मार्फत उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूका त्यो चाहिँ सर्भिलेन्स रुम पनि छ। त्यसकारण यो हामी ह्यान्डओभर गर्छौँ।
सार्वजनिक सुनुवाई कार्यक्रममा हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नेपाल प्रहरीको राष्ट्रिय नारालाई सार्थक तुल्याउनका लागि आफूहरू जनताका सेवामा खटिएको बताउनुहुँदै समाजमा घट्ने सम्पूर्ण विकृति, विसङ्गति एवं अनैतिक क्रियाकलाप न्यूनीकरण गर्न स्थानीयवासीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख नायब उपरीक्षक सुनिल जङ शाहले बताउनुभयो।
प्रहरी मात्रै शान्ति सुरक्षाको लागि साध्य होइन है। प्रहरीको लागि प्रहरीलाई सहयोग गर्ने भनेको आम नागरिकहरू छ। समाजमा नागरिकहरूबाट पनि धेरै सूचनाहरू आउँछ। सूचनाहरूको कारणबाट नै कुनै ठाउँमा अपराध भएको छ भने त्यो अपराध रोकथाम हुन्छ, अथवा अपराध गर्ने मान्छे भागिरहेछ भने त्यो अपराध गर्ने मान्छेलाई पक्राउ हुन्छ भन्ने कारणले गर्दाखेरि हाम्रो अहिलेको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रमको अभियान सुरु भएको छ।
नागरिक सुनुवाई कार्यक्रममा सहभागी नागरिकले सडक सवारी पार्किङको समस्याका साथै फोहोर मैला व्यवस्थापन र विद्यालय हाता बाहिर हुने अनैतिक क्रियाकलाप, भट्टी पसलको स्थापना जस्ता विविध समस्याहरू उठान गरेका थिए।
कुहिने र नकुहिने फोहोर लिएर तल झर्दै गर्दा मैले चाहिँ नि त्यो ट्रान्सपोर्ट गर्ने चाहिँ हाम्रो ड्राइभरज्यूलाई चाहिँ नि यसको व्यवस्थापन हामीले कसरी गर्ने, अब हामीले दुईवटा झोलामा त ल्यायौँ, अब गाडीमा चाहिँ एकै ठाउँमा हालिदिने हो कि अथवा तपाईँको गाडीमा चाहिँ छुट्टै छुट्टै तपाईँको चाहिँ नि कुहिने ठाउँ नकुहिने ठाउँ त्यसरी के छ व्यवस्थापन भन्दाखेरि ड्राइभर स्वयं यो विषयमा अनभिज्ञ हुनुहुन्छ भने अब यसलाई चाहिँ नि अब हामीले कसरी लिने?
हस्पिटल हाता वरिपरि हस्पिटलको 200 मिटर क्षेत्रमा भट्टीहरू, देह व्यापारहरू अक्रमण खुल्ला भइरहेछ। न बालकर तिरिन्छ, न व्यवसाय दर्ता गरिन्छ, न मापदण्डहरू नै पुरा गरिन्छ। र हालसालै केही समय अगाडि 6 महिना जति अगाडि अन्नपूर्ण पोस्ट पत्रिकाले के गर्यो भने स्टिङ अपरेसन गरेर यो एरियामा भएको देह व्यापार भएका होटलहरू सबै बन्द गरे। र केही समयसम्म चाहिँ के भयो भन्दाखेरि सबैजनाले मैले गरेको मैले गरेको भन्दै फेसबुकको वालहरू भर्यो। फेरि आएर चाहिँ के भयो भने ती ठाउँहरूमा सोही व्यक्तिहरूले फेरि त्यही किसिमबाट चाहिँ फेरि खोलिरहेको छ। अब बन्द त गर्नुपर्ने, बन्द गरिसकेको चिज फेरि कसरी खोलियो?
ओडावासीहरूसँग गरिने यस्ता सार्वजनिक सुनुवाईले ओडाले गर्दै आइरहेको विकास निर्माणका काम, ओडाभित्र रहेको समस्या र त्यस्ता समस्या समाधान गर्न एवं विकास निर्माण लगायतका काम कार्यान्वयन गर्न सहज हुने विश्वास लिएको छ।
दर्शकबिन, शहीद सप्ताह मनाउनको लागि काठमाडौँ महानगरपालिकाले तयारी बैठक सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा।
शहीद सप्ताह मूल समारोह समितिका संयोजक एवं काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा शहीद सप्ताह मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख एवं समितिका संयोजक विद्यासुन्दर शाक्यले शहीदको योगदानलाई स्मरण गर्न विगतदेखि मनाउँदै आएको शहीद सप्ताहलाई यो वर्ष पनि निरन्तरता दिन लागि बताउनुभयो।
शहीदको योगदानलाई पनि सम्झने र उहाँहरूले गरेको जस्तो राष्ट्र र जनताको लागि जुन योगदान गर्यो त्यो योगदानलाई सम्झने भनेर शहीद सप्ताह मनाउँदै आइरहेको छ। यसलाई अहिले पनि हामीले निरन्तरता दिइरहेका छौँ।
शहीदको सम्झना स्वरूप यो वर्ष काठमाडौँ महानगरपालिकाले बुढा नीलकण्ठ नगरपालिकामा 42 रोपनी क्षेत्रफलमा शहीद धर्मभक्त माथेमाको वृद्ध आश्रम निर्माणका लागि भवनको शिलान्यास गर्ने भएको छ। त्यस्तै शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा अक्सिजन प्लान्ट निर्माणका लागि 3 करोड रकम हस्तान्तरण गर्ने महानगरको योजना रहेको धारणा राख्नुभयो।
शहीद दिवसकै उपलक्ष्यमा अस्ति हामीले नगरसभाले निर्णय गरेको शहीद गङ्गालाल हृदय रोग केन्द्रलाई 3 करोड रुपियाँ हामीले दिएर त्यहाँ अक्सिजन प्लान्ट राख्ने भनेका थियौँ, ताकि शहीदको नाममा स्थापना भएको एउटा हस्पिटलमा अक्सिजन प्लान्ट 3 करोड भनेर त्यो दिन हामी सम्झौता चाहिँ सायद 15 गते हामी गर्छौँ।
बैठकमा आफ्नो धारणा राख्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले माघ 16 गते शहीद दिवसका दिन मात्र नभई अन्य दिनमा पनि व्यापक जनसहभागिताका साथ शहीद सप्ताह सफल बनाउनु पर्ने बताउनुभयो। शहीद दशरथ चन्द र गंगालाल श्रेष्ठले अमरत्व प्राप्त गर्नुभएको काठमाडौँको शोभा भगवती मन्दिर नजिक पूर्ण कदको शालिग अनावरण गर्ने तयारीमा रहेको बताउनुहुन्छ वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोल।
फोहोर चाहिँ अब हाम्रो मेयर साहबले नै बोलेर आएको त्यो कुरो चाहिँ अब यसपालि राख्ने भनेर अब मैले चाहिँ के भनेको छु भने त्यो प्रक्रिया आफ्नो ठाउँ होला, आज चाहिँ फिट हुनुपर्छ भनेको छ। फिट भएन भने त त्यसको चाहिँ सबै चाहिँ राख्ने भनेको छौँ।
काठमाडौँ महानगरको वडा 7 सिफलमा शहीद धर्मभक्त माथेमाको पूर्ण कदको शालिग अनावरणको तयारी भइरहेको छ। सप्ताहव्यापी मनाइने कार्यक्रमलाई औपचारिकतामा मात्र पूरा नगरी व्यापक जनसहभागितामा सफल बनाउनु पर्ने कुरामा जोड दिनुहुन्छ वडा 7 का अध्यक्ष शुद्ध कुमार डंगोल।
त्यो औपचारिकता मात्रै पुर्याउने होइन, अलिकति धुमधामका साथ मान्छेहरूलाई पनि शहीदहरूप्रति अलिकति आस्था जगाउने हिसाबले अलिकति यसलाई अब सप्ताहको रूपमा त मनाएको छ, तर औपचारिक मात्रै भयो के। अलिकति हामीले अब महानगरपालिकाले पनि त लागेको छ, तर अझ यसलाई व्यापक बनाउनलाई हामीले गर्नुपर्ने प्रचार प्रसार पनि गरौँला, वडा वडाबाट गर्नुपर्ने होइन, तयारी पनि भइरहेको छ।
गत वर्षको अनुभवका आधारमा यो वर्षको शहीद सप्ताहको तयारी गरिरहेको वडा 12 का अध्यक्ष विकास डंगोलको भनाइ थियो। यस्तै नेपाल सरकारका सहसचिव राजेश्वर ज्ञवालीले शहीद सप्ताहलाई व्यापक रूपमा प्रचार प्रसार गर्न नेपाल टेलिभिजन लगायत सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने सुझाव व्यक्त गर्नुभयो।
10 मिनट 15 मिनटको कुनै राम्रो एनटिभी या चाहिँ कान्तिपुर कसले बनाएको छ कुन चाहिँको एउटा कमन एउटा त्यो थिम जस्तो त्यसलाई लिएर टेलिभिजन अपरेटर्सहरू जो भ्याली बेस हुनुहुन्छ यहाँ चाहिँ हामीले नै यहाँ कोअर्डिनेट गरेर एकचोटि तपाईँहरूले यो चाहिँ एउटा सिएसआरको रूपमा दिनको 4-5 चोटि यो चाहिँ देखाइदिनुहोस्, किनभने मान्छे टिभी हेर्छ आजकल, घरमा बस्छ, कार्यक्रमहरू हेर्छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुखको संयोजकत्वमा गठन गरिएको समितिले कार्यक्रम सञ्चालनको निर्णय गर्ने भए पनि त्यसको कार्यान्वयन गृह मन्त्रालयले गर्ने गर्दछ। गृह मन्त्रालयको जिम्मेवारीमा रहेको सम्पूर्ण काम मन्त्रालय र मन्त्रालय मातहतका निकायले गर्न तयार भएको गृह मन्त्रालयका उपसचिव विष्णु पौडेलले बताउनुभयो।
शहीद दिवस मनाउनको लागि गृह मन्त्रालय र गृह मन्त्रालय माताहतका निकायहरू दिएको भूमिका निर्वाह गर्नका लागि एकदम तयार छन्। हामी के सहयोग गर्नुपर्छ अनुरोध भएका हामी चाहिँ त्यसका लागि फुल्ली सपोर्ट गर्छौँ।
बैठकमा उपस्थित रहनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका प्रतिनिधिहरूले सुरक्षा लगायतले आफ्नो जिम्मेवारी भित्रका अन्य कामको तयारी भइरहेको जानकारी गराउनु भएको थियो। सप्ताहको पहिलो दिन माघ 10 गते महानगर वडा नम्बर 12 टेकुमा रहेको शुक्र वृक्षमा शहीद शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको स्थानमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ। त्यस्तै माघ 13 गते काठमाडौँ महानगरको वडा 7 सिफलमा शहीद धर्मभक्त माथेमाले अमरत्व प्राप्त गरेको स्थानमा र माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई विष्णुमती नदी किनारामा शोभा भगवती क्षेत्रमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ भने शहीद दिवसको मुख्य दिनका रूपमा रहेको माघ 16 गते रत्नपार्क शान्ति वाटिकाबाट उच्च पदस्थ कर्मचारी, विभिन्न सङ्घ संस्थाका अधिकारीहरू लगायत सर्वसाधारणहरूको समेत सहभागितामा प्रभात फेरी सहित काठमाडौँ महानगर वडा 26 लैनचौर स्थित शहीद पार्कबाट प्रधानमन्त्रीले ज्ञात अज्ञात शहीदहरूको सम्मानमा पुष्पगुच्छ अर्पण गर्ने कार्यक्रम रहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।